हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष गाउँको हिसाबले एकदम सस्तो र राम्रो घरको डिजाइन लिएर आइसकेको छु। यो घर तपाईहरुले एकदम कम खर्चमा लो बजेटमा बनाउन सक्नुहुन्छ साथीहरु। यसमा जम्मा तपाईहरुले दुईवटा बेडरुम, एउटा सानो हल, किचन, टोयलेट बाथरुम सबै कुरो पाउनुहुनेछ है त। ल हेर्नुस् त, हाम्रो घर हेर्दा पनि अगाडिबाट साथै चारैतिरको मोडाबाट एकदम चिटिक्क देखिएको छ। म तपाईहरुलाई यो घरको बारेमा यो भिडियोमा पुरा जानकारी दिनेछु है त साथीहरुलाई। हेर्नुस्, तपाईहरु एकदम कम खर्चको घर बनाउन सोच गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। साथीहरु ध्यान दिएर हेर्नुस् है त। ल हेर्नुस् त, सबभन्दा पहिले म तपाईहरुलाई घरको लेआउट देखाउनको लागि घरको रुफ हटाएर देखाउन चाहे। यो चाहिँ हाम्रो घरको मेन इन्ट्रान्स गेट भयो साथीहरु। यहाँबाट तपाईहरु घरभित्र प्रवेश गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हल पोर्सन हुन्छ साथीहरु। र यसमा तपाईहरुले लेफ्ट साइडमा जुन देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। यतापट्टिको यो दुईटा हाम्रो बेडरुम र यो सानो एउटा किचन रुम रहेको छ है त। यो छ हाम्रो घरको लेआउट। यसरी तपाईहरुले घर आफ्नो बनाउन सोच्दै हुनुहुन्छ भने यसरी संरचना बनाउन सक्नुहुन्छ है त। अब फाइनली साथीहरु, हामीले यस्तो घर बनाउने सोच गर्यौं, डिजाइन मन पर्यो, तर यसको डाइमेन्सन जुन हुन्छ हैन, नापजोख, त्यो चाहिँ कतिको राख्ने त भन्दा त्यो म तपाईहरुलाई भन्न जाँदैछु है त। ल हेर्नुस् त, हाम्रो घरको चारैतिरको बाहिरी जुन डाइमेन्सन छ त्यो कति छ भने ल हेर्नुस् है त, यसमा चाहिँ हाम्रो 27 फुट 8 इन्च लम्बाइ रहेको छ अगाडिको मोहडाको साथीहरु। र यसको चौडाइ कति छ भने चौडाइ चाहिँ हाम्रो 18 फुट 10 इन्च रहेको छ है त। 18 फुट 10 इन्च बाई 18 फुट 10 इन्च बाई 27 फुट 8 इन्च चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ भयो। र यसैको साथ हाम्रो प्लिन्थ एरिया कति हुन्छ भने साथीहरु, जम्मा हाम्रो 520 स्क्वायर फुट चाहिँ यो घरले ओगटेको प्लिन्थ एरिया हुन जान्छ हैन। यो थियो हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ साथीहरु। अब चाहिँ हामीले बाहिरी लम्बाइ चौडाइ थाहा पाइसकेपछि भित्री जुन कोठाको डाइमेन्सनहरू छ, हलको डाइमेन्सन छ, त्यो के कति राख्ने त भन्दा ल हेर्नुस् त, म तपाईहरुले त्यो भन्न जाँदैछु। यसमा चाहिँ साथीहरु हाम्रो हलको डाइमेन्सन पहिले हेरौँ है त। हलको डाइमेन्सनमा हलको लम्बाइ तपाईहरुले 19 फुट 8 इन्च राख्न सक्नुहुन्छ र यसको साथसाथै घरको चौडाइ तपाईहरुले 6 फुट 7 इन्च यो हलको चाहिँ क्लियर स्प्यान राख्न सक्नुहुन्छ है त। 6 फुट 7 इन्च राख्न सक्नुहुन्छ चौडाइ। त्यसै गरी साथीहरु किचन रुमको कुरा गरौँ। किचन रुमको हेर्नुहोस् त, यसको लम्बाइ कति छ त 6 फुट 9 इन्ची यसमा क्लियर स्प्यान लम्बाइ राखिएको छ। र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरु चौडाइ चाहिँ यसमा ल हेर्नुहोस् त 6 फुट 7 इन्चको राखिएको छ। यसरी तपाईहरुले हलको र किचनको डाइमेन्सन राखेर घरको लेआउट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो टोयलेट बाथरुमको साइज हेरौँ साथीहरु, 4 फुट चाहिँ यसको क्लियर स्पान लेन्थ राखिएको छ टोयलेट बाथरुमको। र यसको चौडाइको कुरा गर्छौँ हामी। ल हेर्नुहोस् त, यसको स्पान चाहिँ 9 फुट राखिएको छ है त। 9 फुट बाई 4 फुटको हाम्रो टोयलेट बाथरुम हुने भयो। यसैमा तपाईहरुले यसरी सर्टेन पार्टमा यसरी कोमोड राख्न सक्नुहुन्छ, बाँकी पार्टमा तपाईहरुले सावरहरू सेट गर्न सक्नुहुन्छ नुहाइ धुवाइको लागि है त। त्यसै गरी साथीहरु हाम्रो बेडरुमको साइज हेरौँ। बेडरुमको साइज कति राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, हाम्रो पहिलो बेडरुमको साइज छ यहाँ लम्बाइ 11 फुट र चौडाइको कुरा गर्छौँ हामी। चौडाइ यसमा कति राखिएको छ भन्नुहुन्छ भने चौडाइ पनि 11 फुट राखिएको छ। त्यसै गरी हाम्रो अर्को र अन्तिम बेडरुमको कुरा गरौँ र यसको साइज कति छ भन्नुहुन्छ भने 11 फुट चाहिँ यसको लम्बाइ राखिएको छ साथीहरू र यसको चौडाइ पनि 11 फुट नै राखिएको छ। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सनल कुराहरू साथीहरू हैन। अब चाहिँ म तपाईहरुलाई यो घरमा लगाइएको झ्याल ढोकाहरूको साइज के कस्तो राख्ने त्यसको विषयमा जानकारी गराउँदैछु साथीहरू। ल हेर्नुहोस् त, अब हामीले अगाडिको बनोटको कुरा गर्नुपर्दा साथीहरू यहाँ हेर्नुहोस् है त, हाम्रो यो चाहिँ मेन ढोका भयो हैन, जहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ भने त्यसकै ठ्याक्कै राइट साइडमा यो तपाईहरुले यति ओपन राखेर यसमा तपाईहरुले ग्रिल सेट गर्न सक्नुहुन्छ, जहाँबाट भित्र पर्याप्त मात्रामा लाइट हैन, त्यसै गरी फ्रेस एयर चाहिँ भित्र प्रवेश गर्छ है त। र यतापट्टिको राइट साइडमा तपाईहरुले गार्डनहरू लगाएर घरलाई सजावट गर्न सक्नुहुन्छ भने किचनमा चाहिँ अगाडिपट्टि एउटा झ्याल राखिएको छ, झ्यालको साइज हुन्छ 4 फुट बाई 4 फुटको है त।
र मेन ढोका तपाईहरुले 3.5 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरु हामी फेरि एकचोटि 3D प्लानमा जाउँ र ओपनिङको विषयमा कुराकानी गरौँ त। ल हेर्नुस् त, हामी हलबाटै प्रत्येक रुममा छुट्टिन सक्यौँ साथीहरु हैन, ठिक छ। तर यसको लागि ढोका कतिको प्रोभाइड गर्ने भन्दा यहाँ चाहिँ मैले टोयलेट बाथरुममा पनि 3 फुट बाई 7 फुटकै ढोका प्रोभाइड गरेको छु, तर यसमा चाहिँ तपाईहरुले 2.5 फुट बाई 6.5 फुटको पनि ढोका राख्न सक्नुहुन्छ हैन। र एउटा चाहिँ यसमा मैले दुईवटा भेन्टिलेसन प्रोभाइड गरेको छु। एउटा चाहिँ लङ टाइपको भेन्टिलेसन छ, तपाईहरुले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ भने एउटा चाहिँ यहाँ तपाईहरुले 1 बाई 1.5 फुटको भेन्टिलेसन प्रोभाइड गर्न सक्नुहुन्छ हैन। त्यसै गरी साथीहरु अब बेडरुमको कुरा गरौँ। बेडरुममा यो बेडरुमको हेर्नुहोस् त, यसमा चाहिँ अगाडि र पछाडि गरेर दुईवटा झ्याल प्रोभाइड गरेको छु। झ्यालको साइज हाम्रो 4 फुट बाई 4 फुटको रहेको छ भने एउटा ढोका प्रोभाइड गरिएको छ र ढोकाको साइज हाम्रो यसको 3 फुट बाई 7 फुटको राखिएको छ है त। सिमिलरली यो कर्नरवाला बेडरुम हेरौँ साथीहरु, यसको पनि दुईवटा झ्याल प्रोभाइड गरिएको छ यसमा पनि र यसको साइज पनि 4 फुट बाई 4 फुटको राखिएको छ भने एउटा चाहिँ ढोका प्रोभाइड गरिएको छ र ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुटको हुनेछ। त्यसै गरी साथीहरु हाम्रो किचन रुम कुरा गरौँ। किचन रुमको हामी अगाडिको झ्यालको विषयमा कुरा गरिसक्यौँ र यसको ढोका एउटा प्रोभाइड गरिएको छ र ढोकाको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुटको है त। यसरी तपाईहरुले ओपनिङ राखेर घर डिजाइन गर्न सक्नुहुन्छ भने साथीहरु यो चाहिँ एकदम कम खर्चमा बन्ने घर मैले किन भनेको हो भने ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो पिलर छैन है त। पिलर तपाईहरुले रड हालेर जुन तलबाट उठाउनु पर्ने हुन्छ फ्रेम स्ट्रक्चरमा, त्यो चाहिँ गर्नु परेन। यसमा हात्ती पाइले वाल उठाएर हैन तलैबाट चाहिँ एउटा एउटा 12 एमएमको रड एल बनाएर च्यापेर तलैबाट च्यापेर उठाउनु पर्छ यो कर्नर कर्नरमा हैन। जस्तै एउटा यहाँ भयो, एउटा यहाँ भयो, एउटा यहाँ भयो हैन, एउटा यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो हैन। त्यसै गरी यसरी चाहिँ उठाएर हात्ती पाइले वाल उठाएर यहाँबाट तपाईहरुले 10 इन्चको गारो लगाएर माथि चाहिँ 5 इन्चको लगाउँदा पनि हुन्छ है त। यसमा चाहिँ साथीहरु ठाउँ ठाउँमा इँटाकै पिलर लाग्छ हैन, सो that यो चाहिँ एकदम कम खर्चमा बन्ने खालको घर भयो। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, भित्र चाहिँ मात्रै हाम्रो प्लास्टर गरिएको छ भने बाहिर चाहिँ हामीले इँटाकै सेप कटिङ निकालेका छौँ हैन। यसमा तपाईहरुले खर्च कटौती गर्न सक्नुहुन्छ हैन र घरलाई एकदम राम्रो र चिटिक्क परेको लुक दिन सक्नुहुन्छ। अब फाइनली कुरा गरौँ साथीहरु यसको सेटब्याक के कति छोड्ने हैन। हुन त यो गाउँघर बनाइने घर हो, यसमा चाहिँ तपाईहरुले कस्तो हुन्छ भने गाउँघरमा प्रायः जग्गा हुन्छ, त्यो हिसाबले सेटब्याक एकदम छोडेर घर बनाउने गरिन्छ। त्यही पनि साथीहरु जुन जुन मोडामा तपाईहरुको यहाँ हेर्नुहोस् त, यो मोडामा झ्याल छ, यो मोडामा झ्याल छ हैन, यतापट्टि पनि भेन्टिलेसन प्रोभाइड गरेकोले तपाईहरुले आफ्नो जग्गा 3 देखि 5 फुटसम्म छोडेर मात्रै यस्तो घर बनाउनु होला। र अगाडिमा यस्तो गाउँघरमा प्रायः कस्तो हुन्छ भने आँगन एकदम जरुरी हुन्छ, आवश्यकता हुन्छ, सो that तपाईहरुले मिनिमम 15 फुट जति राखेर मात्रै घर बनाउनु होला। तपाईहरुलाई त्यो अनुसारले पछि गएर गाडी पार्किङदेखि लिएर हैन आँगनमा अनेकौं किसिमको काम हुन्छ, त्यो चाहिँ गर्न सजिलो हुने भयो है त। ल अब चाहिँ फाइनल कुरा गरौँ हामी बजेटको साथीहरु। यस्तो घर बनाउनको लागि बजेट कति लाग्छ त भन्दा हेर्नुहोस् त, यस्तो सफा चिटिक्क र हेर्दा एकदम पुरै फिनिसिङ भएको घरको डिजाइन गर्न तपाईहरुलाई, घर बनाउन तपाईहरुलाई हैन 8 देखि 9 लाखसम्म खर्च हुन्छ साथीहरु। यसमा चाहिँ तल हाम्रो इँटाको गारो लगाइएको छ भने माथि चाहिँ तपाईहरुले टिनको छानो लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो मेटेरियल युज गरेको छ हैन। र तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो साथीहरु? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र साथीहरु तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको, आफूलाई चाहिएको एउटा टेन्टेटिभ रफ स्केच गरेर व्हाट्सएप गर्न सक्नुहुन्छ। म तपाईहरुको घरको डिजाइन त्यो हिसाबले गरिदिने प्रयास गर्छु है त। हस्त साथीहरु, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.